यहाँ उपस्थित हुनुभएका पार्टीका विभिन्न तह र तब्कामा बस्नुभएका साथीहरू, आज यस नगरखेलमा कोन सभाको आयोजना गर्दैछौँ। तर धेरै मान्छेहरू उत्सुक हुनुहुन्छ के का लागि कोन सभा। यो जिज्ञासा मेट्नको निमित्त पनि हामीले केही कुरा यहाँ निवेदन गर्नु मैले जरुरी ठान्दछु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले यो देशमा अघि पनि भर्खरै कार्यक्रम सञ्चालन गर्ने सन्दर्भमा भाइले धेरै कुरा राखिसक्नुभयो। यद्यपि नेपालमा 81% हिन्दू जनसङ्ख्या छ। नेपालमा करिब 94% ओमकार परिवार बस्ने देश। तर आज मध्यरातमा जनता निदाइरहेको बेला दुई तिनवटा पार्टी र केही विदेशी इसारामा यहाँ धर्म हिन्दू राष्ट्र समाप्त गर्ने काम गरियो। हामी त्यो समाप्त पार्न खोजिँदै गरेको हिन्दू राष्ट्रलाई, नेपाललाई सर्वधर्म समभाव पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र कायम गर्नुपर्छ भन्ने अभियानमा छौँ। साथीहरू, म यहाँ निवेदन गर्न चाहन्छु, त्यसै गरी हाम्रो देशको अहिले तल्लो तहदेखि माथिल्लो तहसम्म, चाहे सामान्य कर्मचारीदेखि वरिष्ठ कर्मचारीसम्म, राजनीतिक दलका नेताहरू भनौँ, सरकार सञ्चालनमा जिम्मेवारी लिने, शासन सञ्चालन गर्ने जिम्मेवारीमा रहेका नेताहरू नै दिनानुदिन आजभन्दा भोलि, भोलिभन्दा पर्सि एवं रीतिले भ्रष्टाचारमा लिप्त हुँदै गइरहेको अवस्था छ। वास्तवमा यो विश्व मानचित्रमा नेपाल अहिले भ्रष्टाचारको दोस्रो तेस्रो मुलुकमा परेको कुरा यहाँहरूलाई विदितै छ। हामी यो भ्रष्टाचारलाई अन्त गरी सुशासन कायम गर्नका निमित्त यो आन्दोलनको अभियान सुरु गरिरहेका छौँ र आज हामीले यो सुरु गर्दै गरेको कोन सभा काठमाडौँ उपत्यकाको केही समय यहाँ आन्दोलनमा छौँ। हामी हिन्दू राष्ट्र पुनर्स्थापनाका निमित्त राष्ट्रिय चरित्र बोकेको, राष्ट्रको अभिभावकत्व ग्रहण गर्न सक्ने र राष्ट्रको संरक्षकको रूपमा रहने, राष्ट्रियताको एकताको प्रतीकको रूपमा रहने राज संस्थाको निरन्तरताको निमित्त पुनर्स्थापित गर्न हामी लागिरहेका छौँ र हामीलाई विश्वास छ यो सब सम्पूर्ण जनताले हाम्रो यो अभियानमा साथ दिनुहुनेछ, सहयोग गर्नुहुनेछ। र म यति मात्र निवेदन गर्न चाहन्छु साथीहरू, आज ठुल्ठुला राजनीतिक परिवर्तनहरू गर्ने ललितपुर जिल्ला, चाहे 2007 सालको कुरा गर्नुहोस्, 46 सालको कुरा गर्नुहोस्, 62 63को कुरा गर्नुहोस्, हरेक राजनीतिक मोर्चाको आन्दोलनमा ललितपुर जिल्लाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। विशेष गरी उपत्यकामा बसोबास गर्ने सहरी क्षेत्रका दाजुभाइहरू त अझ यो उसमा हुनुहुन्छ र अहिले पनि नेपाललाई सनातन हिन्दू राष्ट्र कायम गर्ने कुरामा, राष्ट्रिय चरित्र सहितको राष्ट्र संस्था पुनर्स्थापना गर्ने कुरामा र भ्रष्टाचारको अन्त्य गर्ने कुरामा तपाईँहरू सबै दाजुभाइ, जिल्लावासी दाजुभाइ दिदीबहिनीहरूको साथ सहयोग एकीकृत राप्रपा राष्ट्रवादीले पाउँछ भन्ने कुरामा हामी विश्वस्त छौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो देशलाई रातारात धर्मनिरपेक्षता गर्नेहरू, रातारात राष्ट्रिय एकताको प्रतीक राजालाई फाल्न विभिन्न युरो र डलरमा भुलेका, डुबिएका र त्यो प्रपञ्चमा फँसेका राजनीतिक दलका केही नेतृत्ववर्ग र तमाम आज म यो ठाउँबाट भन्न चाहन्छु, हेर्नुहोस्, नेपाल सनातन हिन्दू राष्ट्र कायम गर्ने अभियानमा तपाईँले खोजे थाप्नुभयो भने अथवा नेपाललाई सनातन हिन्दू राष्ट्र बनाउने अभियानमा तपाईँले बाधा अवरोध गर्नुभयो भने र हिन्दू धर्ममाथि अनास्था फैलाउने काम गर्नुभयो भने तपाईँहरू यो देशमा, यो काठमाडौँमा बस्ने त के, तपाईँहरूले एक लुक्ने ठाउँ पनि पाउनु छैन। म यही मञ्चबाट तपाईँहरूलाई चुनौती दिन चाहन्छु। तसर्थ आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, मैले अघि पनि निवेदन गरेँ, यस्ता कोण सभाहरू आज उपत्यकाका 15-16 ठाउँमा हाम्रो जारी छ, केही ठाउँमा हुँदैछ र आज यस कार्यक्रमलाई विशेष महत्त्व दिएर हाम्रो आमन्त्रणलाई स्वीकार गरेर आइदिनु भएकोमा म पार्टीका केन्द्रीय उपाध्यक्ष वरिष्ठ अधिवक्ता आदरणीय दाई विष्णु भट्ट प्रकट गर्न चाहन्छु र साथसाथै तपाईँहरू जो जति जे यो घाममा पनि जम्मा हुनुभयो, यहाँ साथ गर्नुभयो, तपाईँहरूप्रति पनि कृतज्ञता व्यक्त गर्न चाहन्छु।
र भोलि 22 गते हाम्रो 12 बजे तिनकुनेबाट मोटरसाइकल र्याली शुभारम्भ हुन्छ। तिनकुनेबाट कोटेश्वर, सातोबाट लगनखेल, जावलाखेल, त्रिपुरेश्वर हुँदै हामी न्यु रोड घुमेर शान्ति बाटिकामा गएर मोर्चा र्याली अन्त्य गर्नेछौँ। त्यसै गरी पर्सि 23 गते हामी 12 बजे ललितपुर जिल्लाका पार्टीका सम्पूर्ण साथीहरू, राष्ट्रवादी दाजुभाइ तथा दिदीबहिनीहरू, यो अघि भनेका तीनवटा कुरा हिन्दू राष्ट्र स्थापना गर्ने सन्दर्भमा, राज संस्था राष्ट्रिय चरित्रसहितको राज संस्था पुनर्स्थापना गर्ने कुरामा र भ्रष्टाचारको अन्त्य गर्ने र विरोध गर्ने कुरामा हामीले 23 गते 12 बजे माइतीघर मण्डलामा जम्मा भएर